अनमोल केसीलाई एक्टिङ आउँदैन भन्ने को को हुनुहुन्छ? कस्तो राम्रो अभिनय क्या सुरक्षा पन्तको। मैले लिटरली सुरक्षा पन्तको मुभी चाहिँ हलमा गएर हेरेको थिएँ। कसरी डाइरेक्टर प्रोड्युसरहरूले यति यति धेरै धेरै पैसा लगानी गरिराख्नु भएको छ उहाँको एक्टिङलाई, किन यति धेरै धेरै पारिश्रमिक लिइराख्नु भएको छ यदि एक्टिङै आउँदैन थियो भने? त्यो जाडो भएको क्या हिमालको सिनहरू आउँदाखेरि। माउन्ट एभरेस्ट त हाम्रो नेपालको पहिचान हो नि त। Hello and welcome back to my channel साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक सन्चो छुइनँ, मलाई रुगा खोकी मर्गी सबै कुराले चाहिँ मलाई आक्रमण गरिरहेको छ, तर पनि म तपाईँहरूको माझ चाहिँ भिडियो बनाउन आइसकेको छु। अनि आजको भिडियो चाहिँ के को विषयमा भनेर तपाईँले थम्बनेल हेरेर नै थाहा पाइसक्नु भएको छ साथीहरू। अनि हाम्रो घर चाहिँ बाटो नजिकै छ नि त, बाटोकै छेउमा छ, त्यही भएर धेरै गाडीहरूको सफारीको टेम्पूको आवाज आउँछ, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। मसँग चाहिँ माइक पनि छैन, किनभने म फुल टाइम युट्युबर होइन नि त। मेरो जब जब युट्युबदेखि इन्कम हुन्छ तबदेखि मात्रै म माइकहरू किन्छु होला, भ्लगलाई आवश्यक पर्ने सामानहरू किन्छु होला। म तपाईँलाई जेरी अन टप मुभीको रिभ्यू दिन चाहन्छु। कतिपयजनाहरू चाहिँ मुभी हेर्न जान उत्सुक हुनुहुन्छ होला, कतिपयजनालाई चाहिँ मुभी राम्रो छ भने चाहिँ हेर्नु जान्छु, राम्रो छैन भने चाहिँ हेर्न जाँदिनँ भनेर सोचिराख्नु भएको हुन्छ नि त। किनभने त्यत्तिकै पैसा खेर फाल्नु भन्दाखेरि मुभी चाहिँ कस्तो छ भनेर सुरुमा थाहा पाउनु पर्यो नि त। त्यही भएर चाहिँ आज म तपाईँलाई मुभीको रिभ्यू दिन गइरहेको छु। रिभ्यू दिनुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने I am the biggest fan of Anmol KC है। म चाहिँ अनमोल केसीको एकदमै ठुलो फ्यान हो। सुरुदेखि चाहिँ फ्यान होइन क्या, फेरि होस्टेलहरू चल्दाखेरि, जेरी चल्दाखेरि अनि क्रीहरू गाजलु चल्दाखेरि चाहिँ मैले त्यति साह्रो अनमोल केसीलाई नोटिसै गरेको थिइनँ। त्यहाँदेखि अनमोल केसीलाई मन पराएको भने चाहिँ मैले चाहिँ ए मेरो हजुरदेखि मन पराएको क्या। त्यही पनि मैले अनमोल केसीलाई फिल्मदेखि त मन पराएको होइन, मैले उहाँको इन्टरभ्यूदेखि चाहिँ उहाँलाई एकदमै धेरै मन पराउन थालेको हो क्या। मैले फिल्म हेरेर मन पराएको होइन कि मैले जब उहाँको इन्टरभ्यूहरू हेरेर क्लिप्सहरू आउँथ्यो नि त, इन्टरभ्यूहरू आएपछि चाहिँ मैले उहाँलाई एकदमै धेरै मन पराएको हो। Biggest crush is also Anmol KC. First day first show नै हेर्छु भनेर टिकट बुकिङ गर्दाखेरि त 11 बजेको सो त अलरेडी नै फुल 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 प्याक भएको रहेछ। त्यही भएर फर्स्ट डे फर्स्ट सो चाहिँ हेर्न पाइनँ। मैले फर्स्ट डेको 12:05 को सो चाहिँ हेरेँ। पैसा वसुल मुभी छ, तपाईँहरूले तिरेको पैसा चाहिँ खेर जाँदैन, ढुक्क भएर हेर्नु जाँदाखेरि हुन्छ। लभ स्टोरी होला, ट्रेङ्गुलर खालको लभ स्टोरी होला, लभ स्टोरीमा चाहिँ धेरै फोकस गरेको होला जस्तो लागेको थियो, तर त्यो बिल्कुलै होइन रहेछ। बिगेस्ट फोकस चाहिँ केमा गरेको छ भने बिगेस्ट फोकस चाहिँ आफूले आफूलाई नै जित्नुपर्छ भन्ने कुरामा फोकस गरिएको मुभी छ है। टेस्ट छ क्या, न्यू टेस्ट छ है। त्यो मुभी हेर्दाखेरि चाहिँ न्यू टेस्ट थाहा पाउन सकिन्छ। अब प्राय नेपाली मुभीहरू चाहिँ सामाजिक कथाहरूमा, रिभेन्जहरू लिने कथामा बनेको हुन्छ नि त, तर जेरी अन टप मुभी चाहिँ त्यस्तोमा छैन। जेरी अन टप मुभी चाहिँ सगरमाथा चढ्ने कुरामा छ। कस्तो क्या तपाईँको माइन्डहरू नै फ्रेस हुन्छ। हामीले अरू मुभीमा नदेखेको नयाँ कुराहरू चाहिँ जेरी अन टप मुभीमा देख्न सकिन्छ। जेरी अन टप मुभीमा चाहिँ रोमान्स पनि छ, कमेडी पनि छ, अनि इमोसनल सिन्स पनि छ, फाइट पनि छ है, सबै कुराले भरिपूर्ण छ। सुरुमा हेर्दाखेरि चाहिँ सुरुमा राम्रै, बिचमा चाहिँ हल्का अलिअलि अल्छी लागेको जस्तो फिल भएको थियो। सेकेन्ड हाफ पछि चाहिँ बब्बालै बब्बाल छ। अनि अलिक लामो लामो भएको हो कि फिल्म हो त्यस्तो पनि महसुस भयो, तर अन्तिममा क्लाइमेक्स चाहिँ बब्बाल छ, क्लाइमेक्स बब्बाल छ है। अनि अन्तिम सिनमा चाहिँ म धेरै रोएको थिएँ साथीहरू, I'm so cried है, म धेरै रोएको थिएँ। अनि मेरो छेउछेउमा बस्नुहुने मान्छेहरू पनि धेरै रुनु भएको थियो। केदार घिम्रे यानि कि माग्ने बुढाले चाहिँ, माग्ने बुढा केदार घिम्रे स्क्रिनमा आउनु हुने बित्तिकै मन ओठमा चाहिँ एकदमै धेरै हाँसो आउँछ। एकदमै धेरै मसलाको काम गर्नुभएको छ। प्लस सुरक्षा पन्त हुनुहुन्छ नि, उहाँ त एकदमै ग्रेट एक्ट्रेस नै हुनुहुन्छ।
कस्तो राम्रो अभिनय क्या सुरक्षा पन्तको। मैले लिटरली सुरक्षा पन्तको मुभी चाहिँ हलमा गएर हेरेको थिइनँ, तर सुरक्षा पन्तलाई चाहिँ मैले मुभी हलमा हेर्ने अवसर पाएँ नि त। ड्याम नेचुरल एक्टिङ क्या, थोरै उहाँको चाहिँ थोरै क्यामियो छ तर बब्बाल एक्टिङ क्या सुरक्षा पन्त। जस माग्ने बुढा सुरक्षा पन्तले चाहिँ मुभीलाई प्लस पोइन्ट गरेको छ। शर्मा is so beautiful अनि उहाँको एक्टिङ पनि बब्बाल है, सुगन्ध थपिदिनु भएको छ। अनि म चाहिँ नि साथीहरू, म चाहिँ के भन्न चाहन्छु भने जसिता गुरुङको एक्टिङ यो मुभीदेखि हेरेर म त फिदा भएँ क्या जसिता गुरुङदेखि, साँच्ची नै होला। उहाँको एक्टिङ यति निट एन्ड क्लिन थियो कि उहाँको एक्टिङ आमामामा। गाइज, जसिता गुरुङको चाहिँ म फ्यान भएको छु, fan fan fan, biggest fan भएको छु है जसिता गुरुङको चाहिँ। साथीहरू, यति राम्रो एक्टिङ गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ। हुनु त मैले फर्की फर्की मुभी पनि हेरेको, तर अझै बढी म इम्प्रेस चाहिँ जेरी अन टप मुभीदेखि भएको छु। It's versatile actor जस्तो लाग्यो मलाई जसिता गुरुङ। उहाँले चाहिँ आफ्नो एक्टिङलाई चाहिँ न्याय दिन सक्नुहुन्छ जस्तो लाग्यो क्या, साँच्ची नै होला है। आशा शर्माको पनि नराम्रो होइन, राम्रै थियो, तर एकदमै धेरै राम्रो भनेको चाहिँ Jasita Gurung. Damn, she is so gorgeous, so beautiful also. अनि उहाँले गर्नुभएको एक्टिङ एकदमै धेरै राम्रो। अब अर्को पोइन्टमा आऊ, अनमोल केसीलाई एक्टिङ आउँदैन भन्ने को को हुनुहुन्छ? सायद धेरैजना हुनुहुन्छ होला, मेरै घरमा पनि धेरैजना हुनुहुन्छ, मेरै हस्बेन्डले पनि मन पराउनु हुन्न अनमोल केसीलाई, तर म चाहिँ एकदम धेरै माया गर्छु है। अनमोल केसीलाई एक्टिङ आउँदैन भन्ने प्रिय साथीहरू, प्रिय मित्रहरू एकचोटि आएर मुभी हेर्नु होला है। अनि अनमोल केसीलाई एक्टिङ नआइकन कसरी उहाँले यत्रो यत्रो बिग मुभिजहरू गरिराख्नु भएको छ, कसरी डाइरेक्टर प्रड्युसरहरूले यति यति धेरै धेरै पैसा लगानी गरिराख्नु भएको छ उहाँको एक्टिङलाई, उहाँको मुभीलाई, उहाँले किन यति धेरै धेरै पारिश्रमिक लिइराख्नु भएको छ यदि एक्टिङै आउँदैन थियो भने है। केही छ र त अनमोल केसीले यति धेरै बिग बिग प्रोजेक्टहरू पाइराख्नु भएको छ, बिग बिग डिरेक्टरहरूसँग काम गर्ने मौका पाइराख्नु भएको छ, बाउको आडमा चलेको भनेर भन्छ नि त, मलाई चाहिँ त्यस्तो लाग्दैन है। कतिपय नेपो किड्सहरू पनि हुनुहुन्छ, कतिपय बाउको छोराछोरीहरू पनि त टिक्न सकेको छैन इन्डस्ट्रीमा है। सानोदेखि फिल्मी किरा हो क्या साथीहरू, मलाई फिल्मको कुराहरू एकदमै धेरै मनपर्छ, फिल्मको गसिपहरू सुन्न मलाई एकदमै धेरै मनपर्छ। अनि त्यस्तै हो साथीहरू, ओभरअलमा फिल्महरू राम्रै बनिरहेको छ। अनि समाचारहरू हेर्दाखेरि पनि फिल्महरूबाट राम्रै रेस्पोन्सहरू आइरहेको छ। अनि सायद यो पनि अनमोल केसीको हिट मुभी हुन्छ होला, thank God है। मैले त गडसँग धेरै नै प्रे गरेको थिएँ अनमोल केसीको मुभी हिट होस् भनेर, तर राम्रो हुँदैछ। आज चाहिँ सेकेन्ड दिन हो, मैले हिजो नै मुभीको रिभ्यू चाहिँ बनाइहाल्छु भनेर सोचेको थिएँ, तर आउने बित्तिकै त्यस्तो भएन है। अप्पर झट्कै काम परेर मैले बनाउन सकिनँ, मैले चाहिँ भोलिको दिनमा बनाउँदैछु। त्यही भएर जेरी अन टप मुभी हेर्न जानुहुन्छ भने ढुक्कले गएर हेर्नुहोस्, ढुक्कसँग जानु क्या, ढुक्कसँग, बिना चिन्ता मुक्त भएर जानु। मेरो जिम्मामा छ। फिल्म राम्रो भएन भने मलाई आएर भन्नु होला। गाइज, म चाहिँ अनमोल केसीको बिगेस्ट फ्यान भएको कारणले मैले जेरी अन टप मुभीको रिभ्यू दिएको हो। अनि सायद हिमाल चढेको फिल्म चाहिँ नेपालमा बनिएको छैन जस्तो लाग्छ। योभन्दा अगाडि अनमोल केसीले फर्की फर्की मुभी गर्नुभएको थियो, त्यो पनि टाइम लुपको फिल्म थियो है, त्यो पनि सायद नौलो किसिमकै थियो नेपालमा। जस नयाँ टेस्ट पाइन्छ क्या, आफू नै हिमालमा छु जस्तो अनुभव हुन्छ आफूलाई। मलाई त फिल्महरूमा कस्तो जाडो भएको क्या हिमालको सिनहरू आउँदाखेरि। माउन्ट एभरेस्ट त हाम्रो नेपालको पहिचान हो नि त, माउन्ट एभरेस्ट भन्ने बित्तिकै सुरुमा नेपाललाई चिन्छ नि त हो। त्यो माउन्ट एभरेस्टको विषयमा चाहिँ फिल्म छ है। जस टुरिज्मलाई पनि धेरै एट्र्याक्ट गर्न सक्छ जस्तो लाग्छ यो फिल्मले। ओभरअल नेपालमा यस्तो फिल्म बनिनु भनेको त सानो कुरा होइन, एकदमै धेरै ठुलो कुरा हो होइन। अनि हामीले यस्तो मुभीलाई एप्रिसिएट पनि गर्नुपर्छ है त साथीहरू। म चाहिँ सन्चो पनि थिइनँ, सन्चो नभई नभई म चाहिँ मुभी हेर्न गएको थिएँ। अनि मेरो पैसा पनि वसुल भयो साथीहरू। अनि यति भन्दै आजको मुभीको रिभ्यू चाहिँ यहीँ अन्त्य गर्दछु। अनि हस्त, धन्यवाद।